अनौपचारिक नै होस् भन्ने हामीले चाहेका छौँ। म अनौपचारिक नै गफ गर्न चाहेँ यहाँहरूसँग। मैले त सोचेको थिएँ यो देउती अगाडि देखाउनै हुँदैन कि, मैले उपन्यास नै भएन कि भन्ने सोचिरहेको थिएँ। दुईजना भग्नाहरूको बिचमा बसेर आफूलाई प्रस्तुत गर्दा यो देउती जेन तेन उपन्यास भएछ भन्ने निष्कर्षमा पुगेँ म। आज अक्षय तृतीयाको दिन, अब अक्षय तृतीयाको दिन देउतीको घुम्टो खोल्न पाउनु त्यो निकै ठुलो सौभाग्यको कुरा पनि हो। त्यो यहाँहरूले साक्षी राखेर र यहाँहरूले साक्षी राखेरै भन्न चाहन्छु, अब देउतीसँग उठेका प्रश्नहरूको निरूपण गर्दै आगामी दिनमा लेखनलाई विस्तार गर्दै जाने छु। धेरै कुरा भन्नु छैन, किताबै लेखिसकेँ, किताब पढेर यहाँहरूले थाहा पाइहाल्नुहुन्छ मेरो कतिको क्षमता छ, कतिको लेख्न सक्ने त्यो खालको शिल्पको सिपको क्षमताको विकास भएको छ भन्ने कुरा यहाँहरूले त्यसो छर्लङ्गै भइहाल्छ, दिउँसोको घाम जस्तै छर्लङ्ग हुन्छ। समीक्षकहरूले, समीक्षक आदरणीय दाई गुरुङ सुशान्त दाईले उठाउनुभएका महत्त्वपूर्ण सवालहरू छन्। केही यो उपन्यास लेख्ने सिलसिलामा यति धेरै भावनात्मक भइयो कि उपन्यास नै त्यो बिचमा नलेखौँ नलेखौँ जस्तो पनि त्यस्तो खालको पीडा छटपटी पनि भएको थियो। त्यो आफैले जन्माएको पात्र यति धेरै दुःखको भुमरीमा फस्ने अनि त्यसबाट त्यो निकालै नसक्ने हो कि भन्ने जस्तो त्यो भयले, ठुलो आतङ्कले एकदमै त्यो छटपटीले लखेट्दाखेरि कतिपय सन्दर्भहरू, कतिपय सिलसिलाहरूमा तलवितल परेको हुनसक्छ, म त्यो स्वीकार्दछु। र त्यसलाई सच्याउने के गरी हो त भन्दा यस्ता बहसहरू गरेर होइन, त्यो लेखकले लेखेरै हो। र आगामी दिनमा त्यसलाई निवारण गर्ने नै छु। धेरै भन्नु छैन, मैले अघि नै भनिसकेँ, कार्यक्रम धेरै लम्बेदार नबनाउने नै हाम्रो सोच हो। आइदिनु भएकोमा सबै समस्त साहित्य अनुरागी, समस्त मैले अति नै सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अन्तिममा एउटा कुरा चाहिँ भन्नै मन लागेको थियो, आएन। यो मैले अन्तिममा लेखेको छु उपन्यास बिन मार्दै मार्ने सिलसिलामा।